Bagmati Valley Institute, Kalimati Chowk, Kathmandu, Nepal.
Study abroad, Eduvision Education Foundation.
Ladies and gentlemen, let's welcome the young comedian, Mr. Vivek Adhikari.
My name is Vivek Adhikari. अनि आज चाहिँ म मेरो बाबाको बारेमा कुरा गर्दैछु है। यो ड्याड भन्ने शब्द एउटा स्ट्यान्डर्ड हो क्या। यो ड्याड भन्ने शब्द आफैमा एउटा डर हो कि। म पनि बाबासँग डराउने क्याटेगोरीमा पर्छु कि। तर मेरो साथीहरूले यहाँ दिएर हुन्छ कि बाबासँग पनि डराउने हो, बाबा भनेको त साथी जस्तै त हो नि, साथी जस्तो हो अरे कि। कसैले बाबाको अगाडि सुड्डो फायर हान्नु न भन्छ र? भन्दैन नि होइन। Suppose you are walking with your dad in road र अगाडिबाट एउटा राम्री केटी आई, अब जिस्काउन त मन लाग्छ होइन। अब यसो जिस्कायो, अब के बाबाले साइडमा बसेर मेरो छोरो मेरो छोरो ह्यान्डसम छ भन्नुहुन्छ र? भन्नु नि होइन। तर यो बाबा भन्ने शब्द स्ट्यान्डर्ड त हो होइन, तर कहिलेकाहीँ यो बाबा भन्ने शब्दको स्ट्यान्डर्ड घटिरहेको हुन्छ कि। सपोज बाटोमा हिँडिरहेको छ, ठ्याक्क ढुङ्गामा ठोक्यो, तेरो बाउ तेरो बाउ तेरो बाउ आउँछ नि होइन, गाली भयो नि होइन यो बाबा भन्ने शब्द। अनि सपोज दुईवटा टोलको झगडा भइरहेछ, अब अभियसली दुईवटा टोलको मान्छेहरू रिसाएर झगडा गरिरहेछ, एउटा टोलको मान्छेले भन्छ अर्कोचोटि यो टोलमा आइज त तेरो बाउको बे देखाइदिन्छु भन्छ नि होइन। तर ठिकै हो है, फेरि यो उमेरमा आएर नि बाउको बे देख्न पाएको है। मेरो बाबाले अहिलेसम्म मलाई कहिले पनि हात उठाउनु भएको छैन कि है, धेरै जसो कुच्चो चप्पल कि त लट्ठी हो होइन। अनि मैले लास्ट टाइम 10 क्लासमा हो कि कतिमा हुँदा मैले मेरो बाबालाई बाबा बाबा स्कुलले टुर लान्छु भनेछ, म जान्छु नि है भनेको थिएँ कि। अनि त्यो दिन मैले थाहा पाएँ कि पञ्चकन्या फलामे छडले त घरको ढलान मात्रै बलियो बनाउने काम गर्ने होइन रहेछ कि, ढलान बिगार्ने काम पनि गर्दो रहेछ कि होइन। अनि मलाई त्यो दिनमा बाबाले पुरै ब्रह्माण्ड देखाइदिनु भयो कि, मैले जुन तारा घरमै बसेर देखेँ होइन। अनि मम्मी साइडमा बसेर यहाँ दिइरहनु भएको थियो कि टुर पनि जाने हो, टुर गयो भने त मान्छे बिग्रिन्छ। अनि म त्यो दिनमा के ढुक्क भएँ भन्दाखेरि घरको लागि त म अझै सोझै रहेछु कि है। र म 2 हप्ता अगाडिको कुरो हो, कलेजबाट घर फर्केको थिएँ है। घर छिर्ने बित्तिकै बाबाले मेरो ट्याक्क कोटको खोल्ती हुन्छ नि, ठ्याक्क हात हाल्नुभयो, अनि सेनिटाइजर थियो कि है। बाबा पुरै खुसी कि लौ छोराले नि आफ्नो स्वास्थ्यको ख्याल गर्न थालेछ। धन्न अर्को खोल्ती चेक गर्नु भएन कि, चुरोट थियो कि त्यहाँ है। मैले यत्तिकै राखेको होइन नि त्यो सेनिटाइजर खोल्तीमा, यता रिलेसन थियो कि सेनिटाइजर र यसको होइन, अनि यता ह्याप्पीडेन्ट पनि थियो होइन। तर बाँच्यो है। अब यहाँ सेनिटाइजर देखेपछि त बाबाले अर्को खोल्ती चेक गर्नु भएन है। अनि मेरो बाबा बेरोजगार हो कि, मेरो बाबाको काम छैन, मेरो बाबाको काम छैन है। मैले त्यस्तो काम छैन भने होइन, मेरो बाबाको जब चाहिँ छैन। सो म कति 7 हो कि कतिमा थिएँ होइन, सोसल पढाउने सरले हामीलाई एउटा होमवर्क दिनुभएको थियो कि है, what are the results of unemployment, बेरोजगारको नतिजाहरू के के हो है, बेरोजगारको नतिजाहरू के के हो भनेर होमवर्क दिनुभएको थियो कि। म घर गएँ है, अनि बाबालाई सोधेँ कि बाबा बाबा what are the results of unemployment, बेरोजगारको नतिजाहरू के के हो भनेर सोधेँ कि होइन। मेरो बाबा त त्यस्तै हो फेरि है। अब सुरु हुन थाल्नुभयो क्या, हेर केटा, म पहिल्यैदेखि बेरोजगार थिएँ है, मेरो केही काम थिएन, मैले काम पाइनँ, मैले बिहा गरेँ है, बिहा गरेपछि नि मैले काम पाइनँ, तँ जन्मिस् है, तँ जन्मिस्, तँ जन्मिसकेपछि नि मैले काम पाइनँ, तेरो भाइ जन्मियो है। ए भाइ र म त बेरोजगारको नतिजा पो हो है। अरू मान्छेहरूले काम पाएन भने काम खोज्छ क्या, हाम्रो घरमा बेरोजगार भयो भने यस्तो भएर निस्किने रहेछ कि है। तर मेरो बाबाले 2 वर्ष पहिला काम पाउनु भएको थियो कि है, 2 वर्ष पहिला मेरो बाबाले काम पाउनु भएको थियो, तर त्यो काम धेरै टिकेन कि। मेरो बाबाको रक्सी पसल थियो है। सुड्डोलाई फेरि ढुङ्गा खोज्दा देउता पाउनु जस्तो भएछ, दिउँसै पसलमा बसेछ, आफै खाएर झ्याप भएर बस्दैछ होइन। 1500 पर्ने रक्सीलाई 500मा बेचिदिरहेछ है। दसैँ तिहारमा अरू पसलहरूले के अफर दिन्छ कि, दुईवटा किन्ने रक्सी एउटा फ्री, हाम्रो सुड्डो झ्यापमा एउटा किन्नेलाई दुईवटा फ्री दिएर पठाइदिरहेछ होइन। अनि त्यही भएर मेरो बाबाले त्यो काम छोडिदिनु भयो। अहिले मेरो बाबा बेरोजगार नै हुनुहुन्छ होइन। अनि मेरो बाबा बेरोजगार हुनुहुन्छ, अनि बाबाको काम भनेको दिउँसोभरि घरमा बसी टिकटक बनायो है। म एउटा कुरा के ग्यारेन्टी दिन सक्छु होइन, सो मेरो बाबाको पुरै टिकटक भिडियोलाई जोइन गरेर try not to laugh challenge बनाउने हो भने त्यो च्यालेन्ज कसैले पुरा गर्न सक्दैन कि। महाकसम के गरे हो अरे। म शनिबार शनिबार घरमा बसेको बेलामा बाबाले मलाई खिच्न लाउनुहुन्छ कि है, मलाई त महाकसम विरक्त लागेर आउँछ है। अनि म त्यहाँबाट है के पनि फिल गर्छु भन्दाखेरि यो बुढाबुढीहरूलाई टिकटक हेर्न दिने हो कि बनाउनु दिने होइन कि है।
सपोज एउटा गीत छ है, पारी जमुना वारी जमुना जमुनाको फेदैमा मनोकामना है, लिरिक्स मनोकामना पुगिसक्यो, मेरो बाबाको लिपसिङ्स नौबिसामा अड्किरहेको छ क्या। अलिक लय लाएर गर्नु नि होइन, गरिसकेपछि त है। त्यही भएर यो बुढाबुढीहरूलाई टिकटक बनाउन दिने होइन क्या है। अनि म चाहिँ जे काम गर्नुभन्दा पहिला पनि बाबालाई सोधेर मात्रै गर्छु क्या है। मैले बाबाले भनेको मान्छु, अब मान्छु त के भन्नु, मानिदिएको हो है। लास्ट टाइम यहाँ सोमा आउँदाखेरि पनि मैले बाबालाई सोधेर आएको हो क्या। मैले बाबालाई भनेको थिएँ कि बाबा बाबा भोलि मेरो इम्पोर्टेन्ट काम छ, म गएर आउँछु है भनेको थिएँ है। अब यहाँ आउँछु भने त दिँदैनन् होइन। अनि मलाई त्यही रात एउटा टपिक आएको थियो कि पहिलाको भिडियोको लागि, केटा कुकुर र केटी कुकुर टकटुक गरेपछि यसो केटी कुकुरलाई सङ्गिनी सुई लगाइदिउँ होइन, त्यहाँदेखि पछि टोलमा भुसा कुकुरहरूको बिगबिगी हुँदैन भन्ने त्यो टपिक चाहिँ मलाई त्यही रात आएको थियो कि। अनि म to be sure about the use of सङ्गिनी सुई मैले गुगल गरिरहेको थिएँ कि युजेज अफ सङ्गिनी सुई भनेर है। अनि ट्याक्क बाबा साइडमै हुनुहुँदो रहेछ होइन, मलाई भन्नुभयो कि के हो केटा, भोलि इम्पोर्टेन्ट कामको लागि जान्छु भनिरहेछस्, आज सङ्गिनी सुईको बारेमा खोजिरहेछस् होइन। कहिलेकाहीँ त चाहँदा नचाहँदै पनि कस्तो भइदिने कि है। अनि तर भयो, म आएँ होइन। तर लास्ट ल्याङ हो नि होइन, जे कुरा पनि बाबासँग सोधेर गर्नु परिरहेछ है, बाबाको पर्मिसन बिना केही गर्न पाइरहेको छैन है। यस्तै भइराख्ने हो भने त भोलि पर्सि बाबाले मन पराएको केटी मैले बिहा गर्नुपर्ने होला होइन। अब बिहा त भयो सपोज होइन, बिहापछि त बुढा र बुढीको पुरै प्राइभेट च्याट त हुन्छ नि होइन। मेरो वाइफले मलाई भनिरहेको छ, अँ सुन्नुहोस् न, how many baby you are going to have है। मैले भनिरहेको छु एकैछिन रुक होला, बाबाले सोधेर आउँछु। ल्याङ हो नि है, यस्तो भयो भने त रमाइलो हुँदैन नि है। त्यसो भएर let's stop this है, तर मानौ, अलि ठिक ठाउँको कुरा मानौ। Thanks guys, this was my time, you guys been lovely audience.